तपाईँ चाहिँ ज्वाइँ है?
म
तपाईँ कतिखेर आउनुभयो?
म त बिहान थाहा पाएर आएको।
बिहान आउनुभयो। कतिखेर आउनुभयो समय?
म बिहान लगभग यहाँ 8:30तिर आइपुगेँ।
तपाईँलाई राति चाहिँ थाहा भएन है?
राति थाहा भएन। म बिहान आमा छोरा आउने, आमाको मुख हेर्न।
हजुर।
अनि म चाहिँ मेरो घर तल कचन कबल, बिहान म आमाको मुख हेर्न कचन कबल जाने, अनि 10 बजी म आएर तिमीहरू बिर्तामोड जाने भनेर कुरो मिलाएको थियो।
कचन कबल, हजुर।
हजुर।
जस्ट कचन कबल पुग्दाखेरि म चिया मात्रै खाँदै थिएँ, छोरोले मलाई कल गर्यो, आमालाई डाकाले टाउकामा हानेर लडाएको छ अरे भनेपछि मैले छोरोलाई भने म सिधै बिर्तामोड जान्छु, तिमीहरू आऊ न त यताबाट गाडीमा भन्दाखेरि यतैबाट आउनु भनौँ।
ए हजुर। हजुर।
अनि मेरो परिवार पनि पुलिसमै हो, अनि मेरो परिवारलाई चाहिँ थाहा नदिनु भनेको थियो
ए हजुर।
भनेको तपाईँको श्रीमती?
श्रीमती। अनि त्यहाँबाट मेरो परिवारलाई चाहिँ कसले फोन गर्दैछ, गरेपछि म ठिक जस्ट घर चन्द्रगढी आइपुग्दाखेरि अनि परिवारलाई कपडा फेर्नै नदिकन त्यतिकै हालेर मैले लिएर आएको।
सुन्नु न, तपाईँको श्रीमतीलाई चाहिँ जस्तो उहाँको छोरी होइन, थाहा रहेन रहेछ उहाँलाई चाहिँ, भनेको रहेन रहेछ, कसैले भनेको रहेछ।
थाहा थिएन, थाहा थिएन, थाहा थिएन।
जस्तो अलिक अगाडिपट्टि चाहिँ अगाडिको दिनहरूमा कहिले कुरा भएको रहेछ छोरीसँग चाहिँ आमाको, जो मृत्यु हुने आमासँग चाहिँ?
आमासँग चाहिँ त्यति कुरै भएको थिएन, आमासँग कुरै भएको थिएन। अनि बिहान पनि के गर्नु हो, आमालाई फोन अब अहिले गइहालिन्छ, एकैचोटि उहीँ गफ गफ गर्ने, आज राति आमासँगै बस्ने, आमाको मुख हेर्ने, उतै बस्ने भन्ने कुरो भएको थियो।
आमाको मुख हेर्ने दिन जाउँ उतै बसौँ भन्ने।
हजुर।
अनि त्यहाँबाट जस्ट अब बिहान त्यति हुँदाखेरि अब अचानक आइयो, आउँदाखेरि अब आमा यहाँ लडिराख्नु।
आमाको चाहिँ जस्तो कहाँनिर घटना घट्या, कहाँनिर हो, कहाँनिर लड्नु भएको थियो त्यो देखाइदिनुहोस् न।
दिपेशको त यहाँ छ
ए यहाँ चाबी छ है, यहीँभित्र हो, यहीँ कोठामा हो?
यही कोठामा सुते ठाउँमै
सुन्नु न, यो बाहिरपट्टिको चाहिँ यो चेन गेट हामीले देखिरहेको छौँ, यो गेट चाहिँ बन्द थियो, त्यो भित्रको चाहिँ खुल्ला थियो भन्ने कुरा थियो, हो के हो कुरा खास?
बन्द।
यो नि बन्द गरेर सुत्नु भएको
यो पनि बन्द गरेर भित्रबाट लाउनु भएको थियो, यो पनि भित्रबाट ताला लगाएको थियो।
हजुर। हजुर।
अहिले बिहान चाहिँ के भने यो खुलिएको थियो, उनीहरूले यहाँ सबै
हजुर।
यो पनि खुला थियो।
मर्डर, यहाँबाट मर्डर गरेर उनीहरू चाहिँ त्यो कोठामा लुकेको रहेछ।
ए यो पनि खुल्ला थियो? हजुर। ए योभन्दा भित्र अर्को कोठामा?
उनीहरू भन्नाले के एउटा समूहले नै घटना घटाएको हुन सक्ने भन्ने चाहिँ बुझिन्छ यो घटना हेर्दाखेरि।
यहाँ दुई चारजना समूह चाहिँ धेरै थिएन होला, दुई चारजनाले घटाउन सक्ने र उनीहरू त्यहाँ लुकेको रहेछ होइन, लुकेको रहेछ।
हजुर।
टोइलेट लाग्दा ती टोइलेट गर्दैछन् तिनीहरूले,
ए त्यहीँनिर?
ए घरभित्रै कोठाभित्रै?
भित्रै भित्रै खाटमै टोइलेट गर्दैछन्।
हजुर। तनामै?
अनि त्यहाँबाट तिनीहरूले नास्ता पनि त्यहीँ खाएछन्, मोमोसम्म के के।
ए के एकैछिन एकैछिन, उनीहरूले चाहिँ के नस्ता भन्नु मोमो चाहिँ के बाहिरबाट लिएर आयो कि?
अनि त्यहाँबाट जब खोइ कहाँबाट ल्यायो अब त्यो थाहा भएन होइन,
अनि त्यो प्याकिङहरू हुन्छ नि त नस्ता गर्ने प्याकिङ, प्याकिङहरू ल्याएको छ।
खोइ अब त्यो। अनि उनीहरू यो भित्रै रहेछन्। आमा आउनुभयो, यता ऊ गर्नुभयो, बिदा गर्नुभयो। अब साथीहरू यो पल्लो घरको आमैले पनि डर लाग्यो भने दिदी म आउँछु भन्दा होस् पर्दैन म सुत्छु भन्नुभएको छ। अनि उतो घरको सिडी दाई आउनुभएको छ राति, सिडी दाई 12 12:30 बजी यहाँ आएर जाँदा सिडी दाईलाई त्यहाँ बिदा गर्दाखेरि यिनीहरू भित्र बसेछन् क्या हो।
हजुर।
अनि भित्र बसे, आमाले ढोका लक गर्नुभयो। अब सबै लक गरेर भित्र आमा आनन्दले सुत्नुभयो। सुतेपछि आमाको गफ भयो फोनमा लगभग
कोसँग भएछ?
यहाँ छिमेकीसँग, यहाँ आमैसँग 12 मिनट कुनै कति
12 बजेर 55 मिनटसम्म गफ भएको छ।
ए हजुर।
अनि त्यस पछाडि चाहिँ आमा सुत्नुभयो कि के गर्नुभयो, अनि एकैचोटि यिनीहरूले
सुत्नु भएन, निद्रा लागेन भन्नुभयो अरे।
आक्रमण गरे, एट्याक गरेछन्।
बेडमै आक्रमण गरे।
अब यो घटनाको प्रकृति हेर्दाखेरि तपाईँले नजिकबाट तपाईँ ज्वाइँ हुनुहुन्छ होइन, त बिहान 8 बजे आउनुभयो, कस्तो आमालाई कस्तो अवस्थामा देख्नुभयो अनि उहाँलाई के प्रहार गरे रहेछन्, के रहेछ?
आमालाई त त्यो झम्पलले
ओहो है,
खन्तीले रडको खन्तीले अब यहाँ हानेको रहेछ, यता हानेको रहेछ, अनि यो आँखो फोरिदिएको छ।
रडको खन्ती, रड
आमाले यसरी ब्लक गर्नुभएको छ, यी हातहरूमा लागेको छ, अनि टाउको फोरिदिएको छ,
ए प्रयास त गर्नुभएको रहेछ,
मुखमा
यहाँ रगत ब्लडहरू टन्नै छ यहाँ।
आफू बाँच्नको लागि धेरै प्रयास गर्नुभएछ होइन,
धेरै गर्नुभएको छ।
हानेको छ,
प्रोटेक्ट गर्नुभयो। मुखमा पनि
मुख फोरिदिएको छ, नाक फोरेको छ,
अनि ए नाक पनि फोराएछ है, पेटमा पनि हानेको छ त्यसरी।
नाक पुरै फोडेको छ।
पेटमा झम्पल हानेको छ दुईतिर।
पेटमा त त्यही खन्तीले हानेको,
अनि अब यो यिनीहरूको योजना भनेको लुट्ने चोर्ने नै हो होइन, के के लगेछन्?
उद्देश्य चोर्ने नै हो।
उद्देश्य चाहिँ चोर्ने हो, के लगेछन् आर्थिक रूपमा? आमाको त्यस्तो सुन चाँदीहरू हुन्छ नि,
अब आमाले लगाएको सुन चाँदीहरू लगभग अब 2 तोलाको सिक्री लाउनु भएको थियो, औँठीहरू लाउनु भएको थियो, अनि अरू मडवारीहरू बाक्सामा थिए।
पहिलाको बनाएको
हजुर।
अब ती अब के के चोरो त विस्तृत अहिले चेकिङ भएको छैन।
अहिले लास मात्रै मुजुल्का
खालि तपाईँहरूले हेर्दाखेरि त्यो चाहिँ थिएन।
उठाएर लास मात्रै लगेको छ। अनि यहाँ बन्द गर्नु भनेको छ, नाकको फुली चाहिँ छ,
नाकको फुली चाहिँ लगेन होइन, नाकको लाग्यो, कानको त लग्यो,
कानमा पनि लु छ।
कानका
कानको नाकको सबै लग्यो।
गलाका सबै लगो।
आज 68 वर्षको उमेरमा है, आज आमाको मुख हेर्ने दिनमा यस्तो खालको घटना, ती चोरले चोरेनन् मात्रै आमाको हत्यासम्म गर्न भ्याए।
आमाको अब यिनीहरूले यी लुटेराले सबै लगेर ज्यान चाहिँ जोगाइदिएको भए हुन्थ्यो।
यति छ नि बाहिर छ।
त्यही त्यो चोरको पहिचान भएर हत्या गरे कि जस्तो आशंका चाहिँ हामीलाई लाग्यो।
तपाईँलाई के लाग्छ, यो अब बाहिरको मान्छे आएर एक्कासी यस्तो गर्नु त पक्कै पनि सक्दैन, किनभने बाहिरकोलाई थाहा पनि हुँदैन होइन?
हजुर।
के लाग्छ,
यो नजिकै निगरानी गरिराखेको मान्छेले हुनसक्छ,
नजिकको मानिसहरूले चाहिँ निगरानी गरेर सुराकी दिएपछि यो भएको हुन्छ भन्ने तपाईँहरूको आशंका?
नजिकको मान्छेले निगरानी गरेर सुराकीका आधारमा हो कि
तपाईँ चाहिँ छिमेकी?
यो पर्सनल मर्डर गर्ने मान्छेले मारेको।
एकचोटि हामीलाई यता देखाइदिनु होला।
हजुर भान्जी हो।
यो एकछिन यता केही छैन, यो यता घटना विवरण केही पनि छैन त्यहाँ।
ए यता
घटना घट्या चाहिँ यहीँनिर हो है।
यहीँ हो,
यो माथिको यो के भएको छ, यो फुस्क्या छ नि, के भएको?
यो पहिले नै फुस्किएको थियो।
पहिल्यै हो? ए तत्कालै चाहिँ होइन।
पहिले चोरले यहाँ गरेछ एट्याक, यो ढोकामा यो झ्यालमा ट्याङट्याङ पारेछ।
ए यहाँ यो
ए सुरुमा एट्याक गरेर यहीँबाट त्यो फलाम निकाल्यो भने यहीँबाट हो? झ्यालबाट फलाम निकाल्यो भने?
होइन, यहाँबाट होइन, यहाँ चाहिँ पहिला यहाँ तोडो
होइन होइन, यहाँ पहिले एट्याक गरो, अनि आमाले थाहा पाउनुभयो, कल गर्नुभयो
हजुर
मान्छे बोलाउनु भयो
मान्छेलाई, मान्छे बोलाउनु भयो।
हजुर।
हो,
अनि त्यो बोलाइसकेपछि मान्छे आए, यताउति हेरे, सबै हेरे, बाहिर हेरे।
टर्च हेरेर बाहिर पनि
अनि त्यो हेर्दा र उहाँलाई बिदाई गरेर ढोका लाउँदा चाहिँ चोरभित्र छिर्न सकेको आशंका छ।
हजुर। ए
के भन्नुहुन्छ?
रिपोर्टले बताउला अथवा अनुसन्धानले बताउला।
मान्छे
यता चाहिँ छिरेन हौ, भित्र चाहिँ बाटो छ, यहाँ
नभए। सुन्नु न, छोड्नु त, यो यहाँनिर मोमो खाएको कुरा चाहिँ कहाँनिर हो?
यहाँभित्रै कोठामा
यता भित्रपट्टि?
यहाँ कोठाबाट बाटो छ,
ए यो कोठाबाट भित्र अर्को कोठा छ।
अर्को तिनवटा कोठा छ यहाँभित्र,
ए यो ढोकाबाट छिरिसकेपछि तिनवटा कोठा छ।
तिनवटा कोठा छ। यो बिच कोठामा चाहिँ आमालाई मर्डर गरेको।
भनेपछि तपाईँहरूको आशंका चाहिँ जस्तो छिमेकी आउनुभयो, सोधपुछ भयो होइन, छिमेकी आएर सोधपुछ गरिसकेपछि उहाँ फर्किनु भयो।
छिमेकी आउनुभयो, चारैतिर टर्च लगाएर हेर्नुभयो
बाटो हेर्नु भयो नि।
हजुर।
आमाले। होइन होइन, यो सिरी राईले छिमेकीले प्रत्यक्ष
होइन, सिधो छिमेकीले खुद भन्यो नि,
ए हजुर, ए उहाँले भनिरहनु भएको छ
भन्नुभएको छ। अनि उहाँले टर्च बालेर सबै हेर्नुभयो, तर भित्र कोठा हेर्नु भएन छ।
टर्च लगाएर हेरे, सबैतिर हेरे, टोइलेट पनि हेरे, टोइलेट पनि हेरे।
अब जब यता हेर्दाखेरि यिनीहरू भित्र इन भएछन् क्या, त्यतिखेर यिनीहरू खाटामुनि लुके कि
त्यति बेला।
अथवा त्यति बेला पसेकै वा अब मान्छेलाई बिदाई गरेर गेट बन्द गर्दाखेरि त्यति बेलाको उसमा
भित्र हेर्नु भएन छ।
जस्तो यो चोरहरूले सामग्रीहरू के के छोडा हुन्छ, चोर्ने सामग्री, अब यो प्रोफेसनल
पस्यो।
उनीहरूले छोडेको त्यो एउटा झोला, यस्तो भिर्ने झोलामा नोट बल्टु, ती रेन्चहरू, खोल्ने रेन्चहरू थियो, सलाई रेन्चहरू होइन, गुटी रेन्चहरू।
चोरहरूले के छोडाछ? सलाई रेन्जहरू बोकेको थियो।
एउटा गुटी रहन्छ हुन्छ नि, एउटा ठुलो अनि यता अर्कोपट्टि सानो।
हजुर।
त्यो चाहिँ अब अहिले बरामद गरेर उहाँ प्रहरीहरूले
त्यो चाहिँ
अब यो त जस्तो अब घटनाको प्रकृति हेर्दा सुन्दा होइन, धेरै अगाडिदेखि योजना रहेछ भन्ने कुरा पनि हामीलाई बुझ्न असजिलो भएन, गाह्रो भएन होइन,
लानुभएको छ।
भएन भएन भएन,
हो त्यो चाहिँ हो, त्यो आशंका चाहिँ भयो
धेरै अगाडिदेखि नै प्लान गरेको।
प्लानिङ थियो, प्लानिङ थियो,
प्लानिङ।
हजुर, किनभने जस्तो अब
प्लानिङ गरेर त आएन, किनभने
अब
सँगै बसेको नाति आमाको मुख हेर्न घर जानु होइन, वृद्ध आमा एक्लै बस्नु, एक्लै हुनु, त्यति बेलै अब यो दिन चाहिँ यो घरमा कोही छैन भन्ने कुरा त बाहिरको मान्छेलाई पक्कै थाहा हुँदैन
घर जानु
थाहा हुँदैन,
होइन? भनेपछि यही गाउँको पनि कसैको संलग्नता छ कि भन्ने तपाईँहरूको आशंका?
त्यो त अब प्रहरीको अनुसन्धानमा
त्यो हामी भन्न सकिँदैन। अब प्रहरीले जहाँसम्म अनुसन्धान अगाडि बढाउँछन् उहाँहरूले पत्तो लाउने कुरो हो होइन।
वरपर के छ स्थिति होइन।